सम्पूर्णमा नमस्कार। सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्र प्रशासनको पक्षबाट म फेरि पनि एकपल्ट मिडिया मार्फत तपाईँहरूको समक्ष उपस्थित छु। विशेष एउटा जानकारी गराउनको निम्ति उपस्थित छु। गत केही दिन अघि मात्र हामीले कालेबुङबाट सूचना एवं संस्कृति विभागको पक्षबाट एउटा प्रेस विज्ञप्ति जारी गरेका थियौँ, जसमा जिटिए स्तरीय अन्तर्विद्यालय निबन्ध लेखन प्रतियोगिता जुन हुने नेपाली विषयमा निबन्ध लेखन प्रतियोगिता हुने विषयमा जानकारी गराएर विभिन्न पाठशालाहरूलाई हामीले पत्रचार गरेको निबन्ध लेखेर पठाउनु पर्ने विषयमा जानकारी गराएका थियौँ। सोही विषयलाई लिएर आज पुनः एउटा विज्ञप्ति दिनका निम्ति म यहाँ उपस्थित छु र विशेष उक्त पत्रचारको अवधि हामीले पाठशालाहरूलाई विशेष गरिकन 5 तारिकसम्म, यो अगस्त 5 तारिकसम्म आफ्नो विद्यालयबाट एक एकजना विद्यार्थीले नेपाली विषयमा जुन विषय पत्रमा हामीले दिएका थियौँ, विद्यालयलाई पठाएको पत्रमा, त्यो पत्रमा दिएको विषयमा निबन्ध 1500 शब्दभित्र लेखेर पठाउनु पर्ने, विद्यालयको एकजना विद्यार्थीले पठाउनु पर्ने जानकारी गराएका थियौँ। सोही कुरालाई विशेष यहाँनिर राख्दै 5 तारिक अलिकति हाम्रो समय अलिकति हामीले कति पाठशालाहरूलाई पत्रचार गर्न अलिकति ढिला पनि भयो। कतिवटा जग्गामा हामीले छिटै पठाइसकेका छौँ, पत्रहरू विभागको पक्षबाट पुगिसकेको छ भने कतिवटामा पुग्न ढिलो भएको छ। यसले गर्दाखेरि 5 तारिकको दिनमै 5 तारिक अन्तिम भनेर हामीले विगत अस्तिका प्रेस विज्ञप्तिमा भनेका थियौँ भने आज सोही कुरालाई विशेष जानकारीमा राख्दै हामीले विशेष विद्यार्थीहरूको र विद्यालयको सुविधालाई ध्यानमा राख्दै 5 तारिक नभएर 10 तारिक अगस्तसम्म सम्पूर्ण विद्यालयलाई कालेबुङ क्षेत्रभरिका चारवटै खण्डका सम्पूर्ण विद्यालयलाई यो जानकारी गराउन चाहन्छौँ कि 10 अगस्तसम्म प्रत्येक विद्यालयबाट एकजना विद्यार्थीले दिएको विषयमा 1500 भित्र निबन्ध लेखेर जुन एउटा सिस्टममा यो फारमहरू पठाएका छौँ हामीले, त्यो भरेर र कसरी पठाउनु पर्ने जो सम्पूर्ण कुरा पत्रमा उल्लेख गरिएको छ सोही अनुरूप पठाइदिने यहाँबाट विशेष यो मिडिया मार्फत जानकारी गराउन चाहन्छौँ। हामीले 5 अगस्तको जुन मियाद तोकेका थियौँ विद्यालयहरूले सबमिट गर्नुपर्ने जुन निबन्धहरू लेखेर त्यसलाई चाहिँ बढाएर त्यो मियाद 10 अगस्तसम्म बनिएको छ। यो जानकारी विशेष आधिकारिक रूपमा म यहाँबाट साझा गर्न चाहन्छु सूचना एवं संस्कृति विभागको पक्षबाट, साथसाथै जिटिए शिक्षा विभाग अनि सूचना एवं संस्कृति विभागको संयुक्त तत्वावधानमा माननीय मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूको विशेष सरसल्लाह सहयोगमा यो जुन हुन लागेको छ, यो कार्यक्रम हुन लागेको छ, विशेष गरी भाषा मान्यता दिवसको सो अवसरमा हुन लागेको छ। यो कार्यक्रमको यो पहिलो चरणको कार्यक्रममा निबन्ध जुन स्कुलले पठाउनु पर्नेछ 5 अगस्तसम्म थियो, यसको 5 अगस्तदेखि हामीले मियाद बढाएर यसको 10 अगस्त पुर्याएका छौँ। यो आधिकारिक जानकारी यहाँबाट सम्पूर्ण विद्यालयहरूलाई कालेबुङ क्षेत्रभरिका कालेबुङ खण्ड 1 का, लाभा खण्डका, अलगडा खण्डका एवं गोरुबथान खण्डका सम्पूर्ण विद्यालयका विद्यालय प्रमुखहरूलाई, शिक्षक शिक्षिकाहरूलाई एवं विद्यार्थीहरूलाई यहाँबाट यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु। सँगसँगै 10 तारिक जुन प्रकारले तपाईँले बुझाउनु पर्नेछ अन्तिम दिन, विशेष गरी कालेबुङ, लाभा अनि विशेष अलगडा खण्डका जुन विद्यालयहरू छ, विशेष उहाँ विद्यालयका विद्यार्थीहरूले सोझै उहाँका विद्यार्थी अथवा शिक्षकहरूले सोझै कालेबुङ सूचना एवं संस्कृति विभागका विशेष गरिकन विभागीय इन्चार्ज भूपेन्द्र शर्मा एवं पिआरओ अनुप छेत्रीको मार्फत उहाँहरूले त्यहाँनिर सबमिट गर्न सक्नेछन्, जो हामीले पत्रमा पनि त्यसको पूर्ण विवरण उल्लेख गरिदिएका छौँ, कन्ट्याक्टहरू विवरणहरू उल्लेख गरिदिएका छौँ। साथसाथै गोरुबथान क्षेत्रको वीरेन गुरुङ उहाँ हुनुहुन्छ, उहाँलाई विशेष गोरुबथान खण्ड अन्तर्गतका सम्पूर्ण विद्यालयले यहाँ लेखिएका आफूले निबन्ध तयार पारेका कुराहरू त्यहाँ सबमिट गरिदिने पनि यहाँबाट आधिकारिक रूपमा जानकारी गराउन चाहन्छु। र 5 अगस्तसम्म बुझाउनु पर्ने जुन पत्रमा उल्लेख छ, सो अब बढेर 10 अगस्तसम्म जो मियाद बढेको छ, 10 अगस्तभित्रमा तपाईँहरूले आफ्नो विद्यालयको विद्यार्थीहरूले, सम्पूर्ण विद्यालयका विद्यार्थीहरूले दिएको विषयमा 1500 शब्दभित्र जो निबन्ध तयार पारेर सबमिट गरिदिने, बुझाइदिने विशेष आधिकारिक रूपमा सूचना एवं संस्कृति विभागको पक्षबाट म यो जानकारी मिडिया मार्फत गराउन चाहन्छु। Thank you.